गर्ने धामी विद्येले बाल्ने अनि कस्तुरी चाहिँ कसैले काट्न सक्ने खालको सिक्नुपर्ने होइन, त्यो सकिएन।
धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अध्यक्षज्यू, हामीले आजको कार्यक्रमको समुद्घाटन कार्यक्रम सम्पन्न गरिरहेका छौँ। यहाँ सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। भर्खरै हामी माझ मैले अघि नै उहाँहरूको नाम वाचन गरिसकेको थिएँ। किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका आदरणीय सचिव नगेश चन्द्र राईज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि विशेष अतिथि भन्ने पवित्र कुरालाई आत्मसात गरेर प्रमुख अतिथि तिलक राईज्यूले उहाँलाई हस्तान्तरण गरेर गइसक्नु भएको छ। उहाँलाई हामीले जिम्मेवारी प्रदान गरेका छौँ। हामी हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ र जोरदार ताली बजाएर उहाँलाई सम्मान प्रोत्साहन गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। उहाँको शैक्षिक हार्दिक अनुरोध गर्न चाहन्छु।
र प्रमुख अतिथिको रक्तदान
रक्तदान छ है।
चाहन्छौँ रिता राई।
किरात राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीको 37औं स्थापना दिवसको अवसरमा आज रक्तदान कार्यक्रम भइरहेको छ। स्थापना दिवसको अवसरमा आज रक्तदान कार्यक्रम भइरहेको छ। किरात राई यायोक्खा जिल्ला कार्यालय समिति सुनसरी।
किराइटोरी 6 र सुम्निमा सङ्घको संयुक्त आयोजनामा अस्ति 19 गते 123 फिट रक्तदान कार्यक्रम सम्पन्न भइसकेको छ र भोलि सोनापुर, किराँत सोनापुर र पिठौडी 1 19 20ले रक्तदान कार्यक्रमहरू गरेर स्थापना दिवसलाई मनाइराख्नु भएको छ। र आज हामी श्रावण 22 गते 2044 साल श्रावण 22 गते चाहिँ किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत सांस्कृतिक सङ्घको नामबाट सुरु गर्नुभयो हाम्रो अग्रजज्यूहरूले र आज हाम्रो 37औं स्थापना दिवस हामी सुनसरी जिल्लाले पनि मनाउँदैछौँ रक्तदान कार्यक्रम। यस कार्यक्रमका प्रमुख अतिथि राई व्यक्तित्व किराँत राईका केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष, धरानका निवर्तमान मेयर जुझारु प्रष्टवक्ता, युवा राजनीतिक व्यक्तित्व आदरणीय तिलक सर, त्यसरी नै हाम्रो केन्द्रीय सचिव नगेश दाजु, कमला नाना, हाम्रो मान भगत चामलिङज्यू र प्रदेश समितिका उपाध्यक्ष बलराम सर, सचिव राम मान्डुपाज्यू, त्यसरी नै सल्लाहकारज्यूहरूमा हाम्रा डाइनामिक अध्यक्ष जसको कारणले चाहिँ हामीले अहिले आलिसान शानदार भवनमा हाम्रो कार्यालय छ, हाम्रा बौद्धिक व्यक्तित्व मुगाधन सर, भीम सर र उपस्थित रहनुभएका वडा समितिबाट भाषिक भातृबाट आउनुभएका प्रतिनिधिहरू, रक्तदाताहरू ज्यूहरूमा म सम्पूर्णमा एकमुष्ट रूपमा जय किराँतको अभिवादन चक्राउन चाहन्छु। जय किराँत, जय सुम्निमा पार्वा। हामी भरै यही ठाउँमा दीप प्रज्वलन गरेर 37औं स्थापना दिवस पनि यायोक्खाको यो भवनमा दीप बालेर कार्यक्रम गर्नेछौँ। त्यसको पनि म अग्रिम हजुरहरूलाई उपस्थितको निमित्त विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। हिजो पनि हामी भनिसकेका छौँ। र यो रक्तदान चाहिँ वास्तवमा हामी सुन्दर समाज निर्माण गर्नुपर्छ भनेर हाम्रो सामाजिक मूल्य मान्यता रहन्छ। त्यही सुन्दर समाजभित्र आफ्नो जातिहरूको भाषा, धर्म, संस्कार र संस्कृति सम्वर्धन प्रवर्धन गर्दै अगाडि बढ्ने र समाजमा आफ्नो समुदायको उत्तरदायित्व, सामाजिक उत्तरदायित्व पनि निभाउनुपर्छ भन्ने हिसाबले अगाडिदेखि हामी रक्तदान कार्यक्रम यो साउन 22 गते, पहिला साउन 23 गते गर्थ्यौँ। कुनै राजनीतिक पार्टीहरूले चाहिँ साउन 22 गते कालो दिन भनेर यातायात बन्द गर्थे। त्यो हिसाबले हामीले साउन 23 गते रक्तदान गर्थ्यौँ। तर हाम्रै कार्यकालदेखि चाहिँ होइन, श्रावण 22 गते हाम्रो स्थापना दिवस हो, उहाँहरूको कार्यक्रम उहाँहरूको हुन्छ, हाम्रो कार्यक्रम रक्तदान हामीले गर्नुपर्छ भनेर हामी साउन 22 गतेदेखि निरन्तर गरिरहेको छौँ। र हामीलाई आशा छ हाम्रो बिहान चाहिँ अलिकति मौसम प्रतिकूल भएको हुनाले असहज भयो र पनि हाम्रो पानी परेको बावजुद पनि बरा 1 र 2 को सचिवज्यू चाहिँ बिहान आउनु भएको छ। यसरी साथीहरू आउने क्रम जारी छ। त्यसले गर्दाखेरि सम्पूर्णमा म फेरि पनि यायाखाको 37औं स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो अधिवेशन यही मङ्सिर 23 गते जिल्लाको 10औं जिल्ला अधिवेशन हामीको सङ्घारमा छौँ र सम्पूर्ण वडा समितिहरूलाई भाषिक भातृलाई हामीले पत्रचार गरिसकेका छौँ, सर्कुलर पठाइसकेका छौँ कि भदौ मसान्तसम्ममा तपाईँहरूको अधिवेशन सम्पन्न गर्नुपर्नेछ। अधिवेशन सकेको समितिहरूले चाहिँ वार्षिक सभा गर्नुपर्नेछ, नत्र हामीले चाहिँ जिल्ला अधिवेशनमा चुन्ने र चुनिने अधिकारबाट वञ्चित गर्नेछौँ, रोक्नेछौँ, तपाईँहरूलाई प्रतिनिधित्व हामी दिने छैनौँ भनेर अलिक कडाइको साथमा सर्कुलर पठाएको हुनाले त्यसलाई ध्यान दिन पनि म विनम्र आग्रह अनुरोध गर्दै सम्पूर्णमा उपस्थित हुनुभएकोमा धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत।
स्थापना दिवसका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई यायाखाका पूर्व अध्यक्ष, धरान नगरपालिका उपमहानगरपालिकाका पूर्व मेयर आदरणीय तिलक राईज्यू, किराँत राई यायाखाका केन्द्रीय उपाध्यक्षज्यू, सचिवज्यू, केन्द्रीय सदस्यज्यूहरू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने किराँत राई यायाखाका अग्रज अगुवा महानुभावहरू र यो स्थापना दिवसलाई र रक्तदान कार्यक्रमलाई सम्पन्न गर्न, भव्य रूपमा सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्थापना दिवस एक हिसाबले किराँती राईहरूको लागि पर्व जस्तै वा एउटा अत्यन्तै महत्त्वपूर्ण दिन हो। यसले विभाजित किराँत राईहरूलाई सङ्गठित भएर अगाडि बढ्न, सामुदायिक हितका निम्ति सशक्त ढङ्गले आफ्ना सरोकारका विषयहरूलाई राख्नका निम्ति उत्प्रेरित गरेको छ। त्यही सन्दर्भमा किराँत राई यायाखा यसबेला पहिचानको आन्दोलनमा पनि निरन्तर उभिरहेको अवस्था छ। एक हिसाबले हेर्ने हो भने कोशी नाम खारेजीका सन्दर्भमा किराँत राई यायाखाले नेतृत्व गरिरहेको अवस्था छ। तर अब यो नाम कोशी नाम खारेजीको आन्दोलन त्यति सजिलै गरी निष्कर्षमा पुग्ने सम्भावना देखिराखेको छैन। यस्ता विषयहरू किराँत राई यायाखाको स्थापनाको दिनमा वा अरू समयमा चर्चाका विषयहरू मात्रै भयो भने किराँती राईहरूले आफ्नो पहिचानका निम्ति जे आन्दोलनलाई अगाडि बढाइरहेका छन् त्यो सजिलो गरी प्राप्त हुन्छ जस्तो मलाई लागिराखेको छैन। तर पनि किराँत राई यायाखाले आफ्नो स्थापनादेखि किराँती समुदायका निम्ति महत्त्वपूर्ण कामहरू गरेको छ, इतिहासमा लिपिबद्ध हुने गरी पनि कामहरू गरेको छ। यस अर्थमा किराँत राई यायाखाको आजको स्थापना दिवसको यो दिन किराँती राईहरूका निम्ति गर्व गर्नुपर्ने दिन हो। म सल्लाहकारको तर्फबाट सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जसरी उपस्थित हुनुभएको छ, यो घर घरमा पनि स्थापना दिवस मनाउने वातावरण निर्माण होस् भन्ने आफ्नो शुभकामनासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
किरात राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीका आदरणीय सल्लाहकार भीम कुमार राईज्यू, उहाँले शुभकामनाको साथसाथमा किराँत राईहरूले गरेको अभियानको विषयमा पनि सुझावको रूपमा हामीलाई राखेर गइसक्नु भएको छ। हामी
उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यू, कार्यक्रममा आसन ग्रहण गर्नुहुने केन्द्रीय कार्य समितिका उपाध्यक्ष लगायत सचिव सदस्यज्यूहरू, एक नम्बर प्रदेश कमिटीका सचिवज्यू, यायका जिल्ला कार्य समितिका पूर्व अध्यक्षज्यू, लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र किराँत राई यायोखा एक नम्बर प्रदेश कमिटीको तर्फबाट हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा अभिवादन। किराँत राई यायोखा 2045 सालमा किराँत राई सांस्कृतिक सङ्घको रूपमा साउन 22 गते गठन भएको संस्थालाई 47 सालमा किराँत राई यायोखाको नाममा परिणत हुँदै अहिले हामी आउँदा अहिले 37 वर्षमा प्रवेश गरेको छ। यो संस्था जुन रूपमा अहिले जुन उद्देश्य लिएर अगाडि बढिरहेको छ र अहिले जुन रूपमा छ, योभन्दा अझ यो संस्थाले प्रगति गरोस्, निरन्तरता पाओस् र हामी किराँत राई समुदायहरू रहन्जेलसम्म यो संस्था जीवित रहोस् भन्ने म संस्थागत रूपमा शुभकामना दिन चाहन्छु र तपाईँ हामी सबैले यो संस्थालाई जीवन्त बनाइराख्न, निरन्तरता प्रदान गरिराख्नको निमित्त तपाईँ हामी सबैलाई उत्तिकै ऊर्जा, उत्साह र उमङ्ग मिलिरहोस् भन्ने यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि नै कुरा आइसकेको छ, यो संस्था एउटा उद्देश्य लिएर स्थापना भएको थियो, त्यो उद्देश्यमा निरन्तर रहिरहेको छ र समयकाल परिस्थिति अनुसार विभिन्न समय अनुसार कार्यक्रमहरू नयाँ हुन सक्छन्, आन्दोलनका कुराहरू नयाँ हुन सक्छन्, विषयवस्तुहरू नयाँ हुन सक्छन्, तर यो संस्था जीवन्त रूपमा रहिरहँदा यसले आफ्नो समुदाय र समाजलाई गर्ने योगदानप्रति निरन्तरता पाइरहोस् र पाइरहनेछ भन्ने कुरा अपेक्षा राख्न चाहन्छु। र यो संस्थाले अहिलेसम्म हामीलाई जतिसम्म किराँत राई समुदायलाई गोलबन्द गरेको छ, अझ केही छुटेको छ भने त्यसलाई पनि गोलबन्द बनाउनको निमित्त निरन्तर रूपमा अघि बढी नै रहनेछ। र भन्नुपर्दा किराँत राई यायोखा सुनसरीको हकमा भन्नुपर्दा यो संस्थाले पनि आफ्नो उद्देश्य पुरा गर्नको निमित्त, संस्थाको उद्देश्य पुरा गर्न विगत लामो समयदेखि नै आफ्नो निरन्तर कार्यक्रमहरू गरिरहेकोमा अहिले पनि आज साउन 22 गते नियमित रूपमा विगत लामो समयदेखि हुँदै आएको रक्तदान कार्यक्रम सम्पन्न गर्न गइरहेको छ र अहिले रक्तदान हाम्रा मित्रहरूले गरिरहनु भएको छ। वास्तवमा रक्तदान तपाईँ हामी सबैलाई अनुभूति नै छ र ज्ञान छ। एक पिन ब्लडले गर्दा एकजना मानिसको जीवन बच्छ, त्यसैले जीवनको दानको रूपमा हामीले रक्तदानलाई लिने गरेका छौँ र यो जीवनदानको काममा, जीवनदानको प्रक्रियामा सहभागी भएर रक्तदान गर्नुहुने रक्तदाता महानुभावप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विषय प्रसङ्ग थुप्रै हुन्छन् तथा म अहिले हाम्रा प्रमुख अतिथि केन्द्रीय वक्ताहरू हुनुहुन्छ, तसर्थ म धेरै कुरा राख्न चाहन्न। विषयवस्तुहरूलाई कोट्याउँदै र छलफल गर्दै लाने हो भने थुप्रै विषयहरू हामीले छलफल गर्न बाँकी छ, तथापि ती विषयहरू हामी समय समयमा गर्ने नै छौँ। एउटा कुरा हाम्रो सहभागितालाई अलिकति मैले यहाँ जोड्न चाहेँ। हामी बिचमै भएको हुनाले किराँत यायोखाले रक्तदान कार्यक्रमको आयोजना गर्दा विगत निकै पहिला 80, 90, 100 पिन नाग्थ्यो यहाँ धरानमा पनि हामीले गर्दाखेरि, अहिले अलिक घटेको छ, बिचमा अलिकति सहभागिता घटेको छ, हुन त विभिन्न ठाउँमा हुने भएको हुनाले पनि हो। तर अर्को कुरो चाहिँ के भने हामी औपचारिक कार्यक्रम अहिले गरिरहेका छौँ, केही कुरा सुन्न र सुनाउन पर्ने अवस्था अब आयोजक कमिटीले निर्माण गरेको हुन्छ, तर सुन्ने हामी वक्ता के अरे बोल्ने वक्ता मञ्चमा बस्ने अतिथिभन्दा हामी श्रोताहरूमा अथवा सुन्ने अलिक कम हुन्छौँ। त्यसैले मलाई के लाग्छ भने रक्तदान गरे पनि नगरे पनि हाम्रो सुनसरीमा करिब करिब 24-25 वटा प्राकस छ अथवा अहिले वडा समिति छ, भाषिक छ, भातृ छ, एउटा संस्थाबाट कम्तीमा 5जना रक्तदानकै लागि नभए पनि कार्यक्रममा सुन्न र सुनाउन पर्ने कुराहरू भएको हुनाले एउटा संस्थाबाट एउटा वडाबाट 5जना मात्रै उपस्थिति भएर यहाँ आउने हो भने यो हल मजाले भरिन्थ्यो र वक्ताहरूले दिने कुराहरू पनि धेरै माझमा पुग्थ्यो र उहाँले पनि त्यो कुरा सुनेर जाने कुराहरू आफ्नो समुदायमा पुर्याउनुहुन्थ्यो। त्यो किसिमको वातावरण चाहिँ आगामी दिनहरूमा मिलाउनु पर्छ हरेक कार्यक्रममा भन्ने मलाई लाग्दछ। मात्र एउटा वडाबाट 5जना मात्रै उपस्थित हुँदा पनि 20वटाबाट 20 पञ्चे 100वटा 100जना उपस्थित हुनुहुन्छ, आयोजक हुन्छन्। त्यसपछि तपाईँको भाषिक संस्था, भातृ संस्था यी सबैबाट 5 जनाको हिसाबले न्यूनतम उपस्थिति हुने हो भने कि हामी 100, 150, 200 यहाँ सहभागी हुन्थ्यौँ। त्यसो हुँदाखेरि साँच्चै किराँत राई यायाखाको कार्यक्रम गर्विलो र कर्पिलो देखिन्थ्यो। हामीले हाम्रो संस्थामा किन आबद्ध हुन्छौँ भन्दा एउटा त एकताको लागि हो, अर्को कुरो संस्थामा काम गर्न मान्छे किन लालायत हुन्छन् भने संस्था गर्विलो भएको देखेर पनि मान्छे लालायत हुने हो। संस्थाको गर्विलोपनलाई समाजले पनि आकलन गर्ने हो। यदि त्यो संस्था समुदाय मात्रै धेरै भएर हुँदैन, संस्था चलायमान छैन, समुदाय एकत्रित छैनन् भनेदेखि त्यसप्रति अरूको आकर्षण पनि कम हुन्छन् र उसको राबता पनि कम हुन्छ। त्यसैले हाम्रो संस्थालाई अझै गर्विलो र राबता बनाउनको निमित्त हाम्रो एकता आवश्यक छ र सहभागिताको आवश्यकता छ। यो कुरालाई हामी सबैले वडामा बस्ने हुन् कि भातृ संस्थामा बस्ने हुन् कि भाषिक संस्थामा बस्ने हुन् र जिल्ला या प्रदेश या केन्द्र जुनसुकै ठाउँमा हामी रहे तापनि हामीले हाम्रो समुदायका महानुभावहरूलाई चाहिँ संस्थाको कार्यक्रमहरूमा आबद्धता गराउन सकियो भनेदेखि त्यसले एक खालको सन्देश दिन्छ, त्यसले एक खालको ऊर्जा दिन्छ। त्यसो भएको हुनाले आगामी दिनमा हामी यो एक खालको कमिटमेन्ट गरेर जाउँ र संस्थाको कार्यक्रमहरूलाई अलिकति प्रभावकारी बनाऊँ भन्ने कुरा यहाँहरूसँग एउटा सुझावको रूपमा निवेदन राख्दै।
एउटा कलेजसँग हामीले समन्वय गरेर हामीले छात्रवृत्तिको व्यवस्थापन गरेका छौँ। एम्स एकाडेमी धरान 12सँग त्यहाँ हाम्रा प्रत्येक वर्ष 4जना 5जना विद्यार्थीहरू पढिरहेका छन्। यो साल पनि छ भन्ने कुरो राख्दै र शिक्षा क्षेत्रमा हाम्रो युवा सन्ततिहरू अगाडि बढ्नुपर्छ, शिक्षाको विकल्प छैन, त्यसपछि मात्रै अन्य कुरा आउँछन् भन्ने कुरोलाई हामी किराँत राई यायकाले अङ्गीकार गरेको हुनाले हाम्रो चेली धरानकै धरान 15 निवासी ओजस्विनी साम्पाङ राईज्यूले भर्खरै, मैले अघि नै नाम वाचन गरेँ, साउथ एसियन युनिभर्सिटी न्यू दिल्लीबाट भर्खरै उहाँले एमफिल सम्पन्न सकिसक्नु भएको छ। त्यस्तै गरी पिएचडीको तयारीमा हुनुहुन्छ। हाम्रै भाषा किराँत राई भाषा संस्कृति संस्कार विषयमा उहाँले गरिराख्नु भएको छ। उहाँलाई हामी हार्दिक हार्दिक बधाई आभार प्रकट गर्न चाहन्छौँ र उहाँले तयार गर्नुभएको थिसिसलाई हाम्रो भर्खरै बन्दै गइरहेको किराँत राई यायका साकेला सांस्कृतिक पार्क धरान क्षेत्रमा हामीले पुस्तकालय निर्माण गरिरहेका छौँ। त्यसमा हाम्रो शोधको खोजको विषयमा जिज्ञासा राख्नुहुने अथवा चाहना राख्नुहुने विद्यार्थीहरूलाई त्यहाँ पढ्न सक्ने वातावरण होस् भनेर जिल्ला कार्य समिति सुनसरीले एउटा अति नै एउटा महत्त्वपूर्ण भनौँ, एउटा महत्त्वाकांक्षी योजना नै भनौँ, हामीले पुस्तकालय निर्माण गरिरहेका छौँ। त्यो पुस्तकालयमा रहनको लागि उहाँले तयार गर्नुभएको, उहाँले पढ्नुभएको थिसिसलाई आज जिल्ला कार्य समिति सुनसरीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हामी सुनसरी जिल्ला कार्य समिति लगायत सम्पूर्ण किराँत राई यायका हामी हार्दिक बधाई दिँदै आभार प्रकट गर्न चाहन्छौँ। यहाँको यो शिक्षा क्षेत्रको यात्रा अनन्तसम्म अविरल कन्टिन्यू निरन्तर रहिरहोस् भन्ने पनि यहाँको हरेक सफलता मिलोस् भन्ने शुभकामना दिँदै हस्तान्तरणको लागि म हाम्रो बहिनी चेली ओजस्विनी साम्पाङ राईज्यूलाई म अनुरोध गर्न चाहन्छु भने ग्रहणको लागि नै जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष र प्रमुख अतिथि तिलक राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर उहाँलाई सम्मान प्रोत्साहन गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। उहाँको शैक्षिक यात्रा अनन्तसम्म पुगोस्, धेरै विषयमा उहाँले पिएचडी गर्न सफल हुन् र किराँत राईहरूले गर्व गर्न सक्ने एउटा व्यक्तित्वको रूपमा उहाँ स्थापित हुन सकुन् भन्ने हामी किराँत राई यायका परिवारले शुभकामना दिन चाहन्छौँ। हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र अब पुनः म छोटो मन्तव्यको लागि केन्द्रीय कार्य समितिको तर्फबाट किराँत राई यायका केन्द्रीय कार्य समितिका आदरणीय सचिव नगेश चन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद जिल्ला कार्य समितिका सचिवज्यू। आजको यस किराँत यायाखाको 37औं स्थापना दिवसको सुनसरी जिल्लाले राख्नुभएको शुभकामना आदान प्रदान तथा रक्तदान कार्यक्रमका सभापति महोदयज्यू, आजको प्रमुख अतिथि किराँत राई यायोखा पूर्व केन्द्रीय अध्यक्ष आदरणीय तिलक राईज्यू, किराँत यायोखा केन्द्रीय उपाध्यक्ष आदरणीय दुर्गाध्वज राईज्यू, केन्द्रीय सदस्य कमला राईज्यू, मान भगत चामलिङज्यू र आदिवासी जनजाति समन्वय समितिका अध्यक्ष राम मान्डुपाज्यू, प्रदेश कमिटीका आदरणीय उपाध्यक्षज्यू र पूर्व धेरै लामो समय किराँत यायोखालाई जिल्ला कार्य समितिलाई योगदान दिनुहुने आदरणीय पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार मुगाधन राईज्यू र यस किराँत यायोखा सुनसरी जिल्लालाई पदमा बस्न नचाहेर पनि धेरै आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गरिरहनुहुने आदरणीय सल्लाहकार प्रकाश राईज्यू र आज यस कार्यक्रमलाई सफल बनाउनको निम्ति यस रक्तदानमा हामीलाई सहयोग गर्नुहुने रेड क्रस तथा डाक्टर नर्सज्यूहरू र पत्रकारज्यूहरू, सम्पूर्ण किराँत यायोखाका भातृ सङ्घ संस्थाका पदाधिकारी सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय हाम्रा समुदायका चेली ओजस्वी साम्पाङ राई, जो आज PhD गर्नुभएको छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र सबै कुरा आइसकेको छ, मुगाधन सरले सम्पूर्ण कुरा राखिसक्नु भएको छ र बाँकी कुरा प्रमुख अतिथिबाट किराँत यायोखाको स्थापना दिवसबारे प्रश्न बनाउनुहुनेछ। मेरो केही पनि लामो कुरा छैन। यो निरन्तरता हाम्रो किराँत यायोखाको स्थापनाको विषय हो र यहाँ नयाँ कुरा भन्नुपर्ने र सुन्न लायकको त्यस्ता नयाँ हाम्रा समुदाय पनि हुनुहुन्न। सबै कार्यकर्ताहरू सबै चाहिँ यस कार्यक्रममा जुधिरहनुभएका, बुझिरहनुभएका, किराँत यायोखालाई अगाडि बढाइरहनुभएका सम्पूर्ण महानुभावहरू हुनुहुन्छ, जो मभन्दा अझ अनुभवी म उहाँहरूलाई ठान्दछु। र किराँत यायोखाको स्थापनाकालदेखि हामीले आफ्नो धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्ने मात्र नभएर विविध कुराहरू हाम्रो समुदायमा राज्यले गरेको थिचोमिचो, राज्यले गरेको अन्यायको विरुद्धमा पनि किराँत यायोखाले ठुल्ठुलो योगदान, बलिदान दिँदै आएको कुरा यहाँहरूलाई स्मरण नै छ कि एउटा काठमाडौँ जस्तो राजधानी ठाउँमा हाम्रो किराँत राई यायोखाको जुन समाधि स्थल थियो, त्यो समाधि स्थललाई समेत क्रिस्चियनहरूको के अरे च्यानहरू भत्काउने न्युमा 38वटा च्यानहरू भत्काएर हामीलाई बिस्तारै त्यो हाम्रो समाधि स्थललाई चाहिँ बन्द गराउने जुन किसिमको सरकारले चेष्टा गरे, त्यसको निम्ति किराँत राई यायोखाको नेतृत्वमा लगायतका सम्पूर्ण याक्थुङ चुम्लुङ लगायतका सम्पूर्ण आदिवासी जनजातिहरूले आन्दोलन गरेर त्यसलाई अब हामी निरन्तर रूपमा एउटा नीतिभित्र हाम्रो समाधि स्थल चाहिने प्रयोग गर्नु पाउने किराँत यायोखाले गरेको छ। त्यस्तै गरी शिक्षाको क्षेत्रमा किराँत यायोखाले गरिब ज्यानदार विद्यार्थीहरूलाई सशुल्क निशुल्क रूपमा चाहिने विभिन्न प्रख्यात विद्यालयमा निशुल्क छात्रवृत्ति प्रदान गर्ने काम गरेको छ, जसले यसपटक 58जना विद्यार्थीहरूलाई किराँत यायोखाले विभिन्न निजी र सामुदायिक विद्यालयहरूमा छात्रवृत्तिको व्यवस्था गरेको छ, जहाँ 32वटा पूर्ण रूपमा र अरू बाँकी 75% छात्रवृत्ति चाहिँ किराँत यायोखाले दिलाएको छ, जहाँ हाम्रो विभिन्न जातिहरूमध्ये 28वटा चामलिङ, 5जना उम्बुले, 5जना दुमी लगायतका अन्य विभिन्न कुलुङ, थुलुङ, पुमा, याम्फो आदि जातिहरू समुदायलाई चाहिने निःशुल्क के अरे छात्रवृत्ति गरेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। लगायतका किराँत यायोखाले कि हाम्रो धर्म, संस्कार, संस्कृति र हाम्रो जाति समुदायमाथि जुन किसिमको प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन प्रहार भइरहेको छ, हाम्रो इतिहास सभ्यतालाई नानाइट गर्ने जुन काम गरिरहेको छ, त्यसको निम्ति किराँत यायोखा सशक्त छ। त्यसलाई चाहिँ सशक्त रूपमा प्रतिकार गर्छ। त्यसलाई हाम्रो धर्म, संस्कार, संस्कृति र हाम्रो मुद्दा सभ्यतालाई स्थापित गर्न पछि पर्ने छैन। र यिनै कुराहरू राख्दै म लामो कुरा नभनी यो आज जिल्ला कार्य समितिले जुन रक्तदान कार्यक्रम गरेको छ, यो यहाँ मात्र होइन, नेपाल अधिराज्यभरि किराँत यायोखाले यस्ता कार्यक्रमहरू गरिरहेको छ। अघिल्लो दिन मात्र हामीले इटरी क्षेत्रमा कि सरसफाई र वृक्षारोपण कार्यक्रममा म पनि सरिक भएको छु। यसरी देशभरि नै यो व्यापक रूपमा किराँत यायोखाले आफ्नो स्थापना दिवसलाई सम्पूर्णलाई जानकारी गराउनको लागि र हाम्रो उद्देश्य, हाम्रो चाहिने किराँत यायोखाको जुन किसिमको चाहिने हामीले समाजमा देखाउनु पर्ने सम्पूर्ण खाले सामाजिक सेवाहरू गर्दै आइरहेको छौँ। यसै सन्दर्भमा सुनसरी जिल्ला कार्य समितिले पनि यसरी भव्य कार्यक्रम राखेकोमा यस जिल्ला कार्य समितिलाई केन्द्रीय कार्य समितिको म सचिवको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद। जय किराँत।
राईज्यू, उहाँले शुभकामनाको साथसाथमा केन्द्रीय कार्य समितिले गरिरहेको गतिविधि र हाम्रो हक अधिकार र शिक्षा क्षेत्रमा गरेको योगदानको विषयमा चर्चा गरेर गइसक्नु भएको छ। हामी किरात राई यायोखा जिल्ला कार्य समिति परिवार हार्दिक धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। र अब हामी कार्यक्रमलाई छोटो रूपमा नै अब लगभग लगभग केही समय हामी औपचारिक कार्यक्रम गर्नेछौँ भन्ने पनि कुरा राख्दै हामी माझ भर्खरै एक नम्बर प्रदेश कमिटीका आदरणीय उपाध्यक्ष सदर राईज्यूको उपस्थिति रहेको छ। उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ जिल्ला कार्य समिति सुनसरीको। उहाँलाई स्वागत सम्मान गर्दै विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले हिजो मात्रै सम्पन्न गरेको प्रस्ताव लेखन प्रशिक्षण कार्यक्रम हाम्रा राई समुदायलाई हरेक किसिमले शिक्षित र दीक्षित गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले यसपालि प्रस्ताव लेखन कार्यक्रम सम्पन्न गरिसकेका छौँ। आदरणीय उपाध्यक्षज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सदर राईज्यू, र हामी हिजोको सहभागी सम्पूर्ण सहभागी मित्रहरूलाई हामीले आज समापन कार्यक्रममा प्रमाणपत्र वितरण गर्ने हाम्रो योजना अथवा कार्यक्रम रहेको हुनाले म हिजो सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई म यो प्रमाणपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आदरणीय अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई म संयुक्त रूपमा प्रमाणपत्र वितरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी नितेश राई धरान 17, त्यस्तै गरी सुशीला राई धरान 18, प्रतिला राई धरान 9-10, राई धरान 16, मेघजित राई धरान 17, रोशन राई वामरा सुनसरी, लाखमान राई वामरा सुनसरी, विजय कुमार राई बरा क्षेत्र, शुभधन राई बरा क्षेत्र,
उहाँलाई नै दिँदा हुन्छ।
विष्णु राई धरान 16, विष्णु राई धरान 16, कृपा राई धरान 8, धनबोल राई धरान 13, जङ्गबहादुर राई धरान 9-10, ए माफ गर्नु होला, बरा क्षेत्र 9-10, विजयजीलाई नै यो रिसिभ गरिदिनु लागि।
नगर त सब टाढै पर्छ है, नगरलाई दिँदा भयो नि।
सुजाता राई धरान 5, धरान 5-6, ताली बजाएर उहाँलाई सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम कुमार राई धरान 15,
प्रेम दाइ।
रामकुमार राई धरान 5-6,
यो तपाईँलाई नै है।
हर्कराज राई धरान 17, माफ गर्नुहोला हर्कराज राईज्यू हुनुहुन्छ धरान 17 यहाँ, अमृता राई धरान 11,
अमृताजी तपाईँलाई अलिक खिच्दै हुन्छ,
मौला राई धरान 11,
रगत पनि दिइसक्नु भयो है, बधाई छ।
गीता राई धरान 17, रिता राई धरान 18, मणि राई धरान 8,
बालाश्रममा
बिनाराज राई धरान 8,
रगत पनि दिइसक्नु भयो है।
डबल
राई।
सर एकदम
सम्पूर्ण रक्तदाता महानुभावहरूलाई सुनसरी जिल्ला कार्य समिति हार्दिक आभार नै स्वास्थ्य लाभ होस् र प्रत्येक वर्ष किराँत राई यायोखाले आयोजना गरेको रक्तदान कार्यक्रममा यहाँको सहभागिता रहोस् भन्ने पनि हामी शुभकामना दिन चाहन्छौँ। र अब प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र रवि भाइ आउँदै हुनुहुन्छ, टेक्निसियन हाम्रो भाइ। हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ नेपाल रेडक्रस सोसाइटी परिवारलाई। हाम्रो छोटो समयको जानकारीमा पनि यहाँहरू आइदिनुहुन्छ। प्रत्येक साल नै जहाँसम्म लाग्छ क्यालेन्डरमा, उहाँहरूको क्यालेन्डरमा हाम्रो किराँत राई यायोखाको रक्तदान कार्यक्रम परेको छ भन्ने हामीलाई लागेको छ। हाम्रो सहकार्य यसरी नै निरन्तर रहोस् भन्ने पनि हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। र त्यस्तै गरी प्रस्ताव लेखन कार्यक्रममा प्रशिक्षकको भूमिका निर्वाह गर्ने किराँत राई यायोखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष, एउटा कुशल सफल भनौँ प्रशिक्षक दुर्पदोज राईजीलाई म अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिउँ, बजाएर उहाँलाई सम्मान गरौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु।
चाहिने होइन भलाको बस्छ अब यो।
कार्यक्रम रक्तदान कार्यक्रममा अहोरात्र खटेर सफल बनाउन सहयोग गर्नुहुने हिसी जिल्ला कार्य समितिका सदस्य चन्द्रकुमार राईज्यूलाई अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको तदारुकता, यहाँको कार्यकुशलता सदैव रहोस् भन्ने हामी शुभकामना शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ। उहाँलाई सम्मान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र प्रमुख अतिथिको रक्तदान
रक्तदान छैन।
यसपछि प्रमुख अतिथिज्यूले रक्तदान गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउन चाहन्छु। हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र ग्रुपहरू, वडा कार्य समिति, नगर कार्य समिति, विभिन्न भाषिक भातृ संस्थाका पदाधिकारी सदस्यज्यूहरू र हाम्रो निम्तो छोटो निम्तोलाई सम्मान गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई र विशेष गरी नेपाल रेडक्रस सोसाइटीलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दै यो अध्यक्षज्यूको आज्ञाले यो हाम्रो औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवा।
हुन्छ, thank you, आइदिनु भयो। ल म आउँछु। दिनु। हामीले दिएकोले चाहिँ के हुन्छ, जाँडरक्सी खानुहुन्न, जाँडरक्सी खाने पनि नखाउ नखाउ हुने।
ल पहिलो ब्लड डोनेसन गर्नुहुने हाम्रो शिव दाजु पहिलो व्यक्तिमा पर्नुभयो उहाँ।
एक नम्बर
यो पनि शिव कुमार राई।
रगत दान गर्नु के अरे नारा।
यो दोस्रो ब्लड डोनेसन हुँदैछ यहाँ। पहिलो शिव दाई हुनुहुन्छ, दोस्रो
यो है भर्खरै सुरु हो। म सेकेन्ड हो, म त कति गइसक्यो होला भनेर। सुने छिटै जेठा कि देब्रे गर्नु, देब्रे।
ल तेस्रो हाम्रो नेता दाजु हुनुहुन्छ भीम दाजु, किराँत यायोखाको जिल्ला कार्य समिति सुनसरीको सल्लाहकार पनि हुनुहुन्छ उहाँ।
याखाको सल्लाहकार हो नि, नेता मात्रै जिल्ला सल्लाह।
तेस्रो आजको तेस्रो
फर्स्ट मेरो भाइले गरिहालेछ, तेस्रोमा ल। ए मेरो हड्डी, कुइनाको हड्डी अलिक अभरिलो छ, बढेको छ।
यसो गर्नु न, बाबालाई लगेर तपाईँ जाँदै गर्नु कि दाजु, अनि बुहारीको फोनै लाग्दैन रहेछ, 9:30 9:45 भित्र पुग्नुहुन्छ तल इटरी, कागज लानु पर्ने छ प्रोफेसर अरे तल छ कि तपाईँ त्यहाँ।
किराँत यायोखाले आज ब्लड डोनेसन गरेको छ। स्थापना दिवसको अवसर पारेर आज ब्लड डोनेसन गरिरहेको छ। हाम्रो किराँत यायोखा जिल्ला कार्य समिति सुनसरीको सल्लाहकार भीम कुमार राई दाजु हुनुहुन्छ।
हजुर सेवा नमस्कार।
ब्लड डोनेट गर्दै हुनुहुन्छ उहाँले।
मेरो साथीहरूलाई सबैलाई कल गरेँ, कसैले कल उठाउँदैन, सबै बिजी होला के गर्नु, छुट्टी पनि त्यही भएर सबै सुतिरहेको होला कि।
तपाईँले दुई पोका दिनुपर्छ, दुई पोका दिनुपर्छ।
हजुर।
ल जिल्ला कार्य समिति सुनसरीको सदस्य चन्द्र दाजु हुनुहुन्छ। आहा, हाम्रो संयोजकज्यू। ल
किरात राई यायोखा हाम्रो छाता
एकजना हिरोले एकजनालाई बचाउन खोजिरहेको छ।
सङ्गठन अभिभावक सङ्गठनको स्मृतिमा स्मरण गर्दै विभिन्न कार्यक्रमहरू आयोजना हुन गइरहेको छ। सुनसरीमा मात्रै धेरै ठाउँमा आजको दिन धेरै कार्यक्रमहरू भइरहेको छ। तसर्थ त्यस्तै गरी अन्य जिल्लाहरूमा मोरङ, झापा, खोटाङ, भोजपुर, काठमाडौँमा केन्द्रीय प्रदान कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम गर्न गइरहेको छ। तसर्थ सम्पूर्ण उपस्थित वडादेखि केन्द्रसम्मका किरात राई यायोखाका अग्रज महानुभावहरूलाई जिल्ला कार्य समिति सुनसरीको तर्फबाट हार्दिक स्वागत अनुरोध गर्न चाहन्छु। हामीले केन्द्रीय कार्य समिति यो सुनसरी जिल्लामा रहनुहुने सम्पूर्ण केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यज्यूहरूलाई निम्ता गरेका थियौँ। सायद उहाँहरू यो अलिकति पानी थियो। बलराम राईज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी सुनसरी जिल्ला किराँत राई यायोक्खाको स्थापनादेखि नै हालसम्म अनवरत रूपमा हामीलाई सुझाव सल्लाहका साथै पनि म अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहणको लागि किराँत राई यायोक्खा युवा नेता
जिल्ला सचिव हाम्रो आजको 33औ
लगायतका कार्यक्रम र सोचहरूको विषयमा पनि राखेर गइसक्नु भएको छ। यहाँसम्म आइपुग्नको लागि हामीलाई
त्यही त नि, अघि ढिलो आएर हतार हतार गरेको त झन् प्रेसर पो बढिदियो।
तसर्थ हाम्रो सुनसरी जिल्ला किराँत राई यायोक्खाको युवा बौद्धिक व्यक्तित्व औजस्वी शान्ताजङ राईज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्यूहरूलाई सिप प्रदान गर्नुभएको छ, ज्ञान प्रदान गर्नुभएको छ। त्यो कार्यक्रमले भोलिका दिनमा आफ्नो वडाहरूमा प्रस्ताव लेखेर विभिन्न ठाउँमा पेश गर्नको निम्ति सजिलो हुनेछ र यहाँहरूले जसले सिक्नु भएको छ त्यसलाई आफ्नो वडामा पनि लागू गर्नुहोस्, आफै अभ्यास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। त्यसो हुन सक्यो भने त्यति बेला प्रभाव।
हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अब हामी हाम्रो मैले अघि नै भनेको छु कि हाम्रो किराँत राई यायोक्खाको उद्देश्य शुभकामनाको साथसाथमा किराँत राईहरूले गर्नुपर्ने अङ्गीकार गर्नुपर्ने सुझावहरू राखेर गइसक्नु भएको छ। वास्तविकता त्यही नै हो। हामीले अधिकार खोज्दाखेरि पनि अधिकार प्राप्ति गर्ने के के टुल्सहरू, ती टुल्सहरूलाई प्रयोग गर्नुपर्छ। प्रक्रिया पद्धतिलाई जहिले पनि पालना गर्नुपर्छ। त्यसले त्यही अनुसार गरियो भने त्यहाँ सफलता पनि हुन सक्छ। तर जबरजस्तीपनले चाहिँ त्यो फेरि त्यहाँ फेरि विवाद हुन सक्छ, त्यहाँ विभिन्न किसिमको अवस्थाहरू आउन सक्छ भन्ने उहाँले सुझाव दिनुभयो। र किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अब प्रमुख अतिथिज्यू।
ल हाम्रो हजुर
पोहोर चन्द्र कति भएको थियो? हजुर भोटेवा भएको थियो नि।
राजेन राई किराँत राई यायोक्खा अध्यक्षज्यू हुनुहुन्छ यहाँ।
हजुर बिहान पानी पऱ्यो, तलतिर सायद आउनु भयो। 67 कि 68 भएको थियो।
सुगर पेसेन्ट हो,
हिजो खाएर 2 घन्टा नाप्दा 87, खाएर आएको 2 घन्टा नाप्नु चाहिँ 87 मात्रै छ।
एकपल्ट सुगर पनि जाँच टेस्ट गराउनु।